साथीहरू, गुड मर्निङ। तसी धेले सम्पूर्णमा हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामका साथ। हेर्नुहोस् न, फेरि बर्खा पनि लागिसक्यो। त्यही भएर हामीले अस्तिको पालिमा आज 3 दिन भयो यो धैँचा सबै ढलाए जोत्यो, सबै जोत्यो। फेरि एकचोटि दोहोऱ्याएर चाहिँ अब धान रोप्नको लागि चाहिँ खेत तयारी अवस्थामा राख्नको लागि फेरि दोहोऱ्याएर आज ट्र्याक्टर लाउँदैछु साथीहरू मेरो खेतमा। समय बितेको त थाहै भएन है साथीहरू। हेर्दा हेर्दै धान रोप्ने दिन पनि आइपुग्यो। अबको हप्ता 10 दिनमा त सायद धान पनि रोपिन्छ होला। हिजोबाट नहरमा पनि पानी छोडिसकेको छ। अब नहरमा पानी आइसकेपछि त मेरो यहाँ खेतमा त यहीँ मुहानको नजिकै हो, मेरो खेतमा आइहाल्छ। नहरमा पानी आएपछि चाहिँ सबैको खेतमा चाहिँ पानी उम्रिहाल्छ कि घोल उठिहाल्छ साथीहरू, हाम्रो यताको एरियातिर चाहिँ। त्यही भएर अब 10-12 दिन, ढिलोमा 15 दिन होला सायद, यो असारको अन्तिमसम्म चाहिँ हामी अब धान रोपिन्छ। त्यसको लागि चाहिँ खेत एकदम तयारी अवस्थामा राख्नको लागि चाहिँ दोहोऱ्याएर जोतिराखेको छु है साथीहरू। तपाईँहरूतिर त रोपिसकेको छ है, कति ठाउँहरूमा त मेरो साथीहरूले धान रोपेको पनि देखाउनु भएको छ नि त। अब मेरो यतातिर चाहिँ बल्ल सुरु हुँदैछ साथीहरू। अब धानको बिउ काट्ने बेलामा र रोप्ने बेलामा फेरि भेट्नुपर्छ है साथीहरू। एकदम रमाइलो गर्ने सोच गरेको छु, हेरौँ कस्तो हुन्छ अब। फाइनल्ली हाम्रो खेतमा जोत्ने काम पनि भ्याएर सक्यो है त साथीहरू। ट्र्याक्टर पनि निस्कियो, अब उता तलको बाटोबाट निस्किन्छ ट्र्याक्टर। आज मेरो खेतमा फेरि आँठा लाउने काम सुरु हुँदैछ साथीहरू। आँठा लाउनको लागि चाहिँ दुईजना दाइहरू हुनुहुन्छ। उहाँ छेउमा एकजना दाइ हुनुहुन्छ अनि एकजना माइला दाइ यहाँबाट झार तास्दैछ। बर्खा लागेपछि कामहरू सुरु हुन्छ। रोपाइँको काम, रोपाइँ गर्नुभन्दा अगाडि आँठाहरू लगाएर झारपात तासेर रेडी गरेर राख्नु पर्यो नि त होइन साथीहरू। साथीहरू हेर्नुहोस् त, मेरो घरको भित्तामा नै कुलो छ के। उता पारी देखेको चाहिँ नहर हो, त्यसपछिको यो चाहिँ कुलो हो। हामी बचपन हुने बेलादेखि नै बनाएको कुलो हो यो। यो कुलोमा चाहिँ अहिले पानी यसरी छोडिराखेको छ। यही पानीहरू रसेर खेतमा जल्लथल्ल भइसकेको छ। नहर पारी त झन् एकदम टिलिबिली भइसकेको छ पानीहरू। यताको खेतमा चाहिँ जाँदैछ, मेरो खेतमा पनि बिस्तारै रसिँदै रहेछ। ल पानी आइसक्यो। अब यही पानीले नै घोल उठाउँछ, माथिबाट एक दुईचोटि पानी आउनुपर्छ अनि यही नहरको पानीले नै घोल उठाउँछ के साथीहरू। आज मेरो बारीमा चाहिँ आँठा लाउने दाईहरू दुईजना खेतालो छ साथीहरू। मैले माछा फ्राई गर्दैछु यता। यतापट्टि अब मैले साग धनियाँ गर्छु, जिरा र मेथी पड्काइसकेको छु है साथीहरू। यसरी धुवा निस्कियो, कस्तो डर लाग्यो। यता माछा काटिसक्यो। अब यहाँ अलिकति यो दुई थरीको माछा पाएँ कि हिजो। यहाँ त पानी रहेछ।
यो पनि छ। यो दुई थरी भएको भएर यसलाई चाहिँ अलग अलग फ्राई गरेर अलग अलग सुप राखेर नै बनाउँछु कि म। सक्यो, 9 पनि बज्न लागिसक्यो। यता साग, यता माछाको मै सुप राखेर बनाउँछु। अनि यता आएर मेरो माम पाक्दैछ। ल है साथीहरू, मेरो माछाको तरकारी पनि पाकिसक्यो। दुई थरीको माछा भएको भएर मैले अलग अलग भाँडामा पकाएको के टेस्ट। साथीहरू, हामीले खाना पनि खाएर भ्याइसक्यो कि। मैले खाना खाएको भिडियो चाहिँ देखाउन सकिनँ, किनभने यस्तो गर्मी छ नि त, यो त तपाईँहरूलाई पनि थाहा छँदैछ होइन, कति गर्मी छ भन्ने कुरा कि। अहिले यो गर्मीले गरेर बिचरा यसरी आत्तिराखेको। अनि मैले दाइहरूलाई एकदम छिटो यहाँ पङ्खामा बोलाएर अनि खानाहरू हतार हतार पस्काएर दिएँ, भोक पनि लागिरहेको अवस्था। त्यसै कारणले मैले चाहिँ खाएको भिडियो चाहिँ देखाउन सकिनँ। र भन्दै माछा चाहिँ एकदमै मिठो, एकदम मिठो मिठो भयो। मिठो माछा कसरी खायो भनेर देखाउने इच्छा त थियो होइन, अब के गर्नु, गर्मीले हो कि यो सबै कुरा गर्मीले गर्दाखेरि चाहिँ मैले देखाउन सकिनँ। त्यसको लागि म सरी भन्न चाहन्छु मेरो साथीहरूसँग। अनि मिठो माछा र खाना जतिसुकै गर्मी भए पनि एकदम इन्जोय गरेर खाएँ मेरो साथीहरू। अनि खाना खाइसकेर दाईहरू पनि उता एकछिन आराम गर्दैछ। म चाहिँ हेर्नु न यहाँ पसिना, अब धन्दा मन्दा किचनमा गर्दाखेरि पसिना खल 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 भएर आत्तिरहेको छु। भन्दै आजलाई मेरो भ्लग पनि यही नै अन्त्य गर्न चाहन्छु। मेरो पुरा भिडियो हेर्नु भएर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त मेरो साथीहरू। बाई, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। फेरि अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ बिदा हुन्छु। बाई।